नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अपेक्षा ढुङ्गाना।
नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल। सबैभन्दा पहिले प्रमुख समाचार।
सत्तारुढ गठबन्धनमा शक्ति बाँडफाँडको विषय पेचिलो बन्दै दलहरुका आ–आफ्नै अडान कायमै, सहमति खोज्न मुस्किल।
सिरियल किलरका रूपमा चर्चित चाल्र्स शोभराजलाई फ्रान्स पठाइयो। 10 वर्ष नेपाल प्रवेश गर्न नपाउने अध्यागमन विभागको निर्णय।
नेपाली भूमि लागु औषध कारोबारीको ट्रान्जिट बन्यो। ५.५ केजी भन्दा बढी कोकिन र 33 केजी चरेससहित 6 जना पक्राउ।
अमेरिकामा अत्याधिक चिसोका कारण जनजीवन कष्टकर। करिब 10 करोड अमेरिकी नागरिक चिसोको प्रभावमा उर्जा आपूर्ति अवरूद्ध हुन सक्ने चेतावनी।
र पहिलो संस्करणको नेपाल टी–ट्वान्टी क्रिकेट लिग प्रतियोगिता शनिबारदेखि हुँदै 6 टोलीको सहभागिता, विजेतालाई 55 लाख रुपैयाँ नगद पुरस्कार। सगरमाथा प्राइम समाचार अब विस्तारमा। सत्ता गठबन्धनलाई निरन्तरता दिने निर्णय गरेका दलहरूलाई शक्ति सन्तुलनको विषय भने पेचिलो बन्दै गएको छ। दलहरूलाई सत्ता समीकरण कसरी मिलाउने भन्ने विषय पेचिलो बनेको हो। कंग्रेसले पहिलो चरणको प्रधानमन्त्री सहित राष्ट्रपतिमा दाबी गरेको छ भने माओवादी केन्द्रले पहिलो चरणको प्रधानमन्त्री आफूले पाउनुपर्ने अडान कायम नै राखेको छ। अमृत ढकालको रिपोर्ट।
नयाँ सरकार गठनका लागि सत्ता गठबन्धनका दलहरू प्याकेजमै सहमति गर्ने गरी अघि बढेका छन्। सत्ता गठबन्धनलाई निरन्तरता दिने निर्णय गरेका दलहरूलाई पावर सेयरिङको विषय भने पेचिलो बनेको छ। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख लगायतका पदमा दलहरूलाई सहमति खोज्न मुस्किल परेको छ। काङ्ग्रेस र माओवादी केन्द्रले आधा आधा कार्यकाल सरकारको नेतृत्व लिने मोटामोटी सहमति जुटे पनि पहिलो चरणको प्रधानमन्त्री को हुने भन्ने विषय भने जटिल बनेको छ। अघिल्लो संसदमा आफ्नै सरकार ढालेर देउवालाई प्रधानमन्त्री बनाएको भन्दै माओवादी केन्द्रले यसपालि पहिलो चरणको प्रधानमन्त्री लिनुपर्ने अडान राखेको छ।
सो सबैलाई ख्याल गरेर र मुलुकको अगाडि जुन अहिले जटिल समस्याहरू छ त्यसमा पनि खास गरेर अझै पनि यो शान्ति प्रक्रियाको बाँकी साथी सम्झौताको बाँकी कामहरू अरू धेरै भनौँ न अहिले जुन अब देशको राजनीतिक अस्थिरताको बेलामा चाहिँ एउटा चाहिँ अलिक बढी क्रियाशील र समस्यालाई सम्बोधन गर्न सक्ने प्रधानमन्त्रीको अहिले आवश्यकता छ र त्यो कुरो पुरा गर्न चाहिँ हाम्रो पार्टीको अध्यक्ष कमरेड प्रचण्डजीले नै गर्न सक्नुहुन्छ।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले राष्ट्रपति काङ्ग्रेसले राखेर पहिलो चरणमा आफू प्रधानमन्त्री हुनुपर्ने शर्त देउवा समक्ष राखेका छन्। तर ठूलो दल भएकाले नैतिक रूपले पनि आफैले सरकारको नेतृत्व लिनुपर्नेमा देउवा अडिग छन्। माओवादी केन्द्रका अध्यक्ष दाहालको प्रस्ताव अनुसार पनि राष्ट्रपति काङ्ग्रेसकै भागमा पर्ने पक्का छ। तर संसदको ठूलो दल भएकाले राष्ट्रपति सहित प्रधानमन्त्री पनि आफूहरूले नै पाउनुपर्ने काङ्ग्रेसको अडान छ।
नेपाली कङ्ग्रेसले के भने पावर सेयरिङ गर्ने कुरामा सहमत छ। पहिलो के अरे अब वर्तमान प्रधानमन्त्रीले नै कन्टिन्यू गर्नुपर्छ र राष्ट्रपति पनि नेपाली काङ्ग्रेसको नै के अरे हिस्सामा पर्नुपर्छ र नेपाली काङ्ग्रेस सबभन्दा ठुलो पार्टी पनि हो र यो गठबन्धनको नेतृत्व पनि नेपाली काङ्ग्रेसले नै लिइरहेको अवस्था हो।
नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल निर्वाचित भएको भए राष्ट्रपतिमा खनालको विकल्प खोज्न मुस्किल पर्ने थियो। तर निर्वाचनमा पराजित उनलाई अब राष्ट्रपति बनाउने सम्भावना न्यून छ। काङ्ग्रेसभित्र राष्ट्रपतिका लागि वरिष्ठ नेता रामचन्द्र पौडेल र पूर्व उपसभापति गोपालमान श्रेष्ठ रेसमा छन्। संसदीय दलको नेतामा देउवालाई समर्थन गरेकाले राष्ट्रपतिमा वरिष्ठ नेता रामचन्द्र पौडेलको नाम चर्चामा छ। तर गैर सांसदलाई राष्ट्रपति बनाउने देउवाको संकेत छ। राष्ट्रपति बनाउनका लागि समेत देउवाले समानुपातिक तर्फको जनजाति कोटाको पहिलो नम्बरमा रहेका गोपालमान श्रेष्ठलाई सांसद हुनबाट रोकेको चर्चा सुरु भएको छ। राष्ट्रपति काङ्ग्रेसलाई छोड्न सत्ता गठबन्धन तयार भएसँगै प्रधानमन्त्री देउवाका दाहिने हात समेत मानिने श्रेष्ठ नै राष्ट्रपति हुने सम्भावना बढेको छ। राष्ट्रपति काङ्ग्रेसलाई छोड्न तयार देखिएको माओवादी केन्द्रले सभामुख भने आफूहरूले नै पाउनुपर्ने अडान राखेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष चन्दका साथमा अमृत ढकाल, काठमाडौँ।
नवनिर्वाचित सांसदहरूले शपथ लिएसँगै दलहरूले नयाँ सरकार गठनका लागि समीकरण मिलाउन सुरु गरेका छन्। निर्वाचनमा कुनै एक दलको बहुमत नआएपछि यतिबेला सरकार गठनका लागि दलहरूले विभिन्न दलहरूबीच वार्ता र संवाद सुरु भएको हो। आफ्नो नेतृत्वमा सरकार बने शान्ति, सुव्यवस्था, विकास र राजनैतिक स्थिरता दिने दलहरूको दाबी छ। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले आम सर्वसाधारणलाई सोधेका थियौं, अब बन्ने सरकारमा कस्तो नेतृत्वको अपेक्षा गर्नुभएको छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
त्यो नेतृत्व तहमा त्यो युवा पुस्ता, परिवर्तनकारी सोच, नयाँ सोच भएको व्यक्तित्वहरू नै त्यहाँ पुग्ने ठाउँबाटै पुग्नबाट वञ्चित भइसके। त्यो भए हुनाले चाहिँ सरकार बन्नुपर्ने नयाँ अनुहार हो, युवा पुस्ता हो, नयाँ नयाँ युवाहरूले सरकारमा गएर नयाँ तरिकाले शासन सञ्चालन गर्नु पर्थ्यो, तर त्यस्तो देखिएको छैन।
सरकारको नेतृत्व अहिले जनताले जुन हिसाबले भोटको अभिमत व्यक्त गरेका छन्, त्यो अभिमतलाई सम्बोधन गर्ने खालको सरकारको नेतृत्व हुनुपर्छ।
जबकि जो यो देशलाई हाँक्न सक्ने क्षमता अनुभवी, अब के हुन्छ नयाँ आएपछि अब पुरानो पुरानो कहिले भएको छैन, उहाँले नयाँ पुरानो पनि के गर्न सक्छ सक्दैन कुरो। जुन मान्छेले अहिलेसम्म अनुभव भएको मान्छेले चलाउन सक्छ र त्यही नेतृत्व गरेर राम्रो, अलि पुरानो पनि अलि नयाँ पनि दुवै सोच मिलाएर अघि बढ्यो भने यो देश चल्छ।
जनताको काम गर्नुपर्छ। जनता यहाँबाट विदेश भागिरहेछ यङ केटाहरू, तिनीहरूलाई काम दिनुपर्छ, प्रोजेक्ट ल्याउनुपर्छ, काम गर्नुपर्छ। खेतीमा लाग्ने खेतीमा गर्नुपर्छ, कारखानामा लाग्ने कारखानामा, युवाहरूको उद्धार हुनुपर्यो। सरकारको मेन एम चाहिँ त्यही हुनुपर्यो।
दोहोरो भूमिकामा रहनुभएका राजेन्द्र प्रसाद पाण्डेले बागमती प्रदेशको मुख्यमन्त्री पदबाट राजीनामा दिनुभएको छ। आज प्रदेश प्रमुख समक्ष पाण्डेले राजीनामा बुझाउनु भएको हो। धादिङबाट प्रतिनिधि सभा सदस्य पदमा निर्वाचित हुनुभएको पाण्डे प्रदेशको बहालवाला मुख्यमन्त्री रहेकै अवस्थामा बिहिबार प्रतिनिधि सभा सदस्यको शपथ लिनुभएको थियो। बागमती प्रदेशका मुख्यमन्त्री रहेकै अवस्थामा संघीय संसदमा निर्वाचित भएर शपथ लिएको भन्दै राजनैतिक वृत्तमा पाण्डेको आलोचना समेत भएको थियो। पाण्डेले प्रदेशसभाको पहिलो कार्यकालमा तेस्रो मुख्यमन्त्रीको रूपमा 2078 कार्तिक 11 गते जिम्मेवारी सम्हाल्नु भएको थियो। एमाले विभाजनपछि सत्ता गठबन्धनमा रहेर नेकपा एकीकृत समाजवादीका तर्फबाट उहाँले सत्ता नेतृत्वको अवसर पाउनु भएको थियो। उहाँको राजीनामासँगै काम चलाउ सरकारको जिम्मेवारी समेत उहाँलाई नै दिइएको प्रदेश प्रमुख कार्यालय हेटौडाले जनाएको छ। यसअघि बागमती प्रदेशमा एमालेकी उपाध्यक्ष अष्टलक्ष्मी शाक्य र नेता डोरमणि पौडेल मुख्यमन्त्री भइसकेका छन्। कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले अनुसन्धान, अभियोजन, न्याय निरूपण गर्ने निकाय बीचको समन्वय र सहकार्य बिना सुदृढ न्याय प्रणालीको गन्तव्य भेटाउन नसकिने बताउनु भएको छ। आज काठमाडौँमा भएको सरकारी वकिलहरूको राष्ट्रिय सम्मेलनमा कायम मुकायम प्रधान न्यायाधीश कार्कीले अनुसन्धान, अभियोजन, न्याय निरूपण गर्ने निकायहरूको क्षमता, प्रभावकारिता तथा त्यस्ता निकायहरूबीचको कार्यगत सम्बन्ध, समन्वय र सहकार्य बिना सुदृढ न्याय प्रणालीको गन्तव्य भेटाउन नसकिने बताउनु भएको हो। उहाँले फौजदारी न्याय प्रणालीलाई विश्वसनीय बनाउन यससँग आबद्ध संस्था वा निकायहरूको दक्षता, निष्पक्षता, व्यावसायिकता र जवाफदेहिता अपरिहार्य रहेको बताउनुभयो। उहाँले नेपालको फौजदारी कानुनी राज्य बनाउन फौजदारी न्याय प्रशासनको मेरुदण्डको रूपमा रहने सरकारी वकिलहरूको कुशल क्षमता, व्यावसायिकता तथा प्रभावकारी कार्य सम्पादनबाट नै समग्र फौजदारी न्याय प्रणालीले गतिशीलता प्राप्त गर्न सक्ने बताउनुभयो।
र जवाबदेहिता अपरिहार्य रहन्छ। नेपालको फौजदारी न्याय प्रणालीको महत्त्वपूर्ण भूमिकामा रहेको महान्यायाधिवक्ताको कार्यालय र फौजदारी न्याय प्रशासनको मेरुदण्डको रूपमा रहने सरकारी वकिलहरूको सक्षमता, व्यावसायिकता तथा प्रभावकारी कार्य सम्पादनबाट नै समग्र फौजदारी न्याय प्रणालीले गतिशीलता प्राप्त गर्दछ।
कायम मुकायम प्रधान न्यायाधीश कार्कीले फौजदारी न्यायको प्रभावकारी कार्यान्वयनका लागि अनुसन्धान र अभियोजन वस्तुनिष्ठ र वैज्ञानिक हुन आवश्यक रहेको बताउनुभयो। उहाँले अनुसन्धान र अभियोजन नै फौजदारी न्यायका आधार स्तम्भहरू भएको भन्दै यसको सुदृढीकरण बिना फौजदारी न्याय सबल र प्रभावकारी बन्न नसक्ने बताउनुभयो।
प्रधानमन्त्री शेरबहादुर देउवाले फौजदारी शासनको प्रभावकारी कार्यान्वयन गर्न आवश्यक रहेको बताउनु भएको छ। आज काठमाडौँमा सुरु भएको सरकारी वकिलहरूको राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले मुलुकको फौजदारी शासन कायम गर्न मुलुकको विद्यमान कानूनको निष्पक्ष र प्रभावकारी कार्यान्वयनको आवश्यकता रहेको बताउनुभयो। प्रधानमन्त्री देउवाले महान्यायाधिवक्ता कार्यालयको क्रियाशीलता, कार्यकुशलता, स्वच्छता, निष्पक्षता, पारदर्शिता र व्यावसायिकताले मुलुकमा कानुनी राज्यको अवधारणालाई व्यवहारमा रूपान्तरण गर्न सहयोग पुग्ने भएकाले यसतर्फ सदैव सजग र सचेत रही कार्य सम्पादन गर्न आवश्यक रहेको पनि बताउनुभयो। उहाँले कानून बमोजिम सम्पादन गर्नुपर्ने कुनै पनि कार्यहरू कुनै पनि किसिमको दबाव प्रभावमा नपरी निष्पक्ष, स्वतन्त्र र व्यावसायिक रूपमा सम्पादन गर्न सरकारी वकिलहरूलाई निर्देशन दिनुभयो।
शासन प्रवर्धनमा महत्त्वपूर्ण योगदान गर्नुहुने गर्दै आएका महाधिवक्ता कार्यालयको क्रियाशीलता, स्वच्छता, निष्पक्षता, पारदर्शिता, व्यावसायिकताले मुलुकमा कानुन राज्यको अवधारणालाई व्यवहारमा रूपान्तरण गर्न सहयोग पुग्ने भएकोले यसतर्फ सदैव सजग सचेत रही कार्य सम्पादन गर्न आवश्यक छ। यस सन्दर्भमा कार्यपरिधिमा आफूले सम्पादन गर्नुपर्ने कार्यहरू कुनै पनि किसिमको दबाव, प्रभाव र प्रलोभनमा नपरी निष्पक्ष, स्वतन्त्र र व्यावसायिक रूपमा सम्पादन गर्न सबै विद्वान सरकारी वकिलहरूको अनुरोध गर्दछु।
प्रधानमन्त्री देउवाले सरकारी वकिलहरू व्यावसायिक र क्षमतावान हुन जरुरी रहेको पनि बताउनुभयो। उहाँले सरकारी वकिलको सेवा तथा शर्त सम्बन्धी कानून निर्माणका लागि सरकारले आवश्यक पहल गरिरहेको बताउनुभयो। गृहमन्त्री बालकृष्ण खाँडले न्याय क्षेत्रलाई आधुनिकीकरण र सुविधा सम्पन्न गराउन जरुरी रहेको बताउनु भएको छ। आज महान्यायाधिवक्ताको कार्यालयको 72औं वार्षिकोत्सवको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अपराध कार्यहरूमा नयाँ प्रविधिको प्रयोग भइरहेको अवस्थालाई मध्यनजर गरेर अनुसन्धान र अभियोजनमा पनि नयाँ प्रविधिको प्रयोग हुन जरुरी रहेको बताउनुभयो। उहाँले नयाँ किसिमको अनुसन्धान र अभियोजनका लागि संस्थाहरूलाई स्रोत साधनयुक्त गराउन जरुरी रहेको पनि बताउनुभयो। उहाँले महान्यायाधिवक्ता कार्यालयलाई आगामी दिनमा अझ बढी प्रभावकारी रूपमा संवैधानिक र कानुनी जिम्मेवारी वहन गर्न सक्ने व्यावसायिक र विशिष्टीकृत बनाउन निर्देशन दिनुभयो।
प्रबन्धले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको शक्ति पृथकीकरण र शक्ति सन्तुलनको सिद्धान्तलाई हामी सबैले मान्दै आएका छौँ र आगामी दिनमा कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको बीचमा सुमधुर सम्बन्ध रहोस् भन्ने पनि म यो महत्त्वपूर्ण समारोहमा कामना गर्न चाहन्छु। बार र बेन्चको बीचमा पनि सुमधुर सम्बन्ध बनोस् र स्वतन्त्र कानुनी क्षेत्रका लयर्सहरू र सरकारी वकिलहरूको पनि आफ्नो भूमिका निर्वाह गर्ने क्रममा सद्भावजन्य हातेमालो रहोस्।
गृहमन्त्री खाँडले आगामी दिनमा कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको बीचमा सुमधुर सम्बन्ध रहनुपर्ने बताउनुभयो। उहाँले बार र बेन्च तथा स्वतन्त्र कानून व्यवसायी र सरकारी वकिलहरूको बीचमा पनि सद्भावपूर्ण वातावरण बनाउन आवश्यक रहेको बताउनुभयो।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले राष्ट्रिय महिला आयोगको काम कारबाहीप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। महिला आयोग आफै आन्तरिक द्वन्द्वमा फँसेर काम गर्न नसक्नु विडम्बनाको कुरा भएको उहाँको टिप्पणी थियो। आज सिंहदरबार स्थित आफ्नै मन्त्रालयमा पत्रकार भेटघाट कार्यक्रमको आयोजना गरी मन्त्री रेग्मीले महिला हिंसा बढ्दै जानु तर महिला आयोगले काम गर्न नसक्नु दुखद विषय भएको गुनासो समेत गर्नुभयो। उहाँले मन्त्रालयमा बजेट नै नभएकाले हिंसा पीडित महिलाहरूलाई आर्थिक सहायता दिन नसकिएको स्पष्ट पार्नुभयो। मन्त्री रेग्मीले आगामी आर्थिक वर्षको बजेटमा भने महिला हिंसाका लागि आवश्यक बजेटको व्यवस्था हुने गरी आफूले योजना तय गरेको दावी समेत गर्नुभयो।
महिला पहिला भनेको के भने महिलालाई घर चुलो चम्कोदेखि लिएर घरभित्रदेखि राज्य सत्तासम्म पहिला बनाउने अभियान हो। यो एक किसिमको अभियान हो।
त्यस कारणले यो महिला पहिला कसरी गर्ने त भन्दा महिलाको क्यापासिटी बिल्डिङ जरैदेखि अथवा ग्रासरुटदेखि नै महिलाहरूको क्षमता अभिवृद्धि गर्ने, नेतृत्व विकास गर्ने, नेतृत्व विकास र हिंसा विरुद्धको अभियान सँगसँगै लैजाने र महिलालाई चाहिँ नि अगाडि बढाउने सोचका साथ आएको छ। र हामीले 60 पालिकामा यो चाहिँ नि रकम जे जति प्राप्त हुन सक्यो रकम विनियोजन गरेर यो कार्यक्रम 60वटा पालिकामा हाम्रो कार्यविधिसहित यसरी काम गर्नु भन्ने कार्यविधिसहित हामीले चाहिँ नि पठाइसकेका छौँ।
त्यस अवसरमा मन्त्री रेग्मीले आफूले मन्त्री भएर आएपछि नै महिला मन्त्रालयमा महिला पहिला अभियान, महिला सुरक्षा कार्यक्रम जस्ता नयाँ कार्यक्रमहरू सुरु भएको बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले सरकार आफ्नो दायित्वबाट पन्छिन नमिल्ने भन्दै चुनाव हारे पनि राजनीतिमा ननिदाएको बताउनु भएको छ। आज मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको जवाफ दिँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले प्रतिनिधि सभा सदस्य निर्वाचन हारेपछि आफूले राजीनामा दिनका लागि प्रधानमन्त्रीलाई भेटे पनि प्रधानमन्त्रीले सरकार आफ्नो दायित्वबाट पन्छिन नमिल्ने भन्दै राजीनामा नदिन आग्रह गरेकोले आफूले राजीनामा नदिएको स्पष्ट पार्नुभयो। उहाँले अहिलेको सरकार चुनावी सरकार भएकोले अर्को सरकारलाई सत्ता हस्तान्तरणपछि बिदा हुने बताउनुभयो। उहाँले नैतिकताको विषय उठाएर राजीनामा दिँदा सरकारमा आउने चापको महत्त्वलाई हेरेर आफ्नो दायित्व पूरा गरेको बताउनुभयो।
सहित नै यो सरकारमा आएको अवस्था हो। मैले यो हारिसकेपछि राजीनामा दिने भनेर पनि सोचेको थिएँ। प्रधानमन्त्रीलाई पनि मैले भेटेँ, उहाँले पनि यही कुरा भन्नु, तपाईँहरू त चाहिँ यो ह्यान्डओभर गर्ने गभर्मेन्ट हो, अहिले बिचमा कहाँ राजीनामा दिने कुरा हुन्छ भन्ने कुरा उहाँले पनि भन्नुभयो। मैले मेरो पार्टीलाई पनि मैले चाहिँ भने म राजीनामा गर्छु भनेर, पार्टीले पनि त्यही कुरा भन्यो। त्यो पछि समग्रतामा हेर्दा हुनु पनि हो, संविधानले पनि त्यही परिकल्पना गरेको छ। त्यसो भएको हुनाले यो चाहिँ नि हामी ह्यान्डओभर गरेर त्यो जिम्मेवारीबाट चाहिँ नि बिदा हुने भनेरै बसेका छौँ। कुनै पनि दिनमा नयाँ गभर्मेन्ट चाहिँ नि फर्मेसन हुने बित्तिकै हामी स्वतः चाहिँ नि बिदा हुन्छौँ।
मन्त्री श्रेष्ठले चुनावी सरकारले नयाँ बन्ने सरकारलाई जिम्मेवारी हस्तान्तरण गरेपछि नै आफ्नो दायित्व पूरा हुने कुरा संविधानले परिकल्पना गरेको बताउनुभयो। फ्रान्सेली नागरिक चाल्स शोभराजलाई नेपालबाट देश निकाला अर्थात् डिपोर्ट गरिएको छ। बिकिनी किलर भनेर चिनिएका चाल्स शोभराजलाई अध्यागमन विभागले आज डिपोर्ट गरेको हो। 10 वर्ष नेपाल प्रवेश गर्न नपाउने अध्यागमन विभागले निर्णय पनि गरेको छ। उनी 19 वर्षदेखि नेपालको कारागारमा थिए। शोभराजलाई पुस 6 मा सर्वोच्च अदालतले कैद सजाय घटाएर रिहा गर्न आदेश गरेको थियो। न्यायाधीशहरू सपना प्रधान मल्ल र टिल प्रसाद श्रेष्ठले उनलाई रिहा गर्न आदेश गर्नुभएको हो। नेपाल घुम्न आएका क्यानाडियन महिला क्यारियरे लरेन्ट र अमेरिकन नागरिक कोन्नी जो ब्रोन्जीको हत्या आरोपमा उनी दोषी ठहर भएर थुनामा बसेका थिए। यसअघि कानुन व्यवसायीहरूले चाल्स शोभराजको रिहाईलाई ढिला भएको भन्दै बताउँदै आएका थिए।
पोलिटिकल ब्याकग्राउन्डको मान्छेहरू मात्रै फुकाउन खोजेको कारणले गर्दा त्यसमा चाल्स शोभराज मात्र नभइकन स्पेसली विदेशीलाई र अरू रहेको कैदीबन्दीहरूको हकमा पनि यो डिसिजन चाहिँ it is very important. त्यो भएर योपालि सुप्रिम कोर्टले पनि राम्रो साहस देखाएको छ, because जतिपल्ट पनि सुप्रिम कोर्टलाई च्यालेन्ज गर्दाखेरि सुप्रिम कोर्टको एउटा डिसिजनमा नमान्ने सरकारले, गभर्मेन्टले, स्थानीय निकायले अथवा एडमिनिस्ट्रेटिभ हाम्रो ब्युरोक्रेसी यस्तो हुँदै गएको कारणले गर्दा डिले प्रोसेसहरू अरू मुद्दामा पनि धेरै आइरहेको थियो, योमा पनि आइरहेको थियो।
यसैबीच वरिष्ठ अधिवक्ता रामबन्धु शर्माले शोभराजलाई रिहा गर्ने सर्वोच्च अदालतको आदेश सराहनीय रहेको बताउनुभयो। शोभराजको पक्षमा वकालत गर्दै आउनुभएका उहाँले शोभराजलाई रिहा गर्ने सर्वोच्च अदालतको फैसलाले मानव अधिकारको सम्मान गरेको र उनी स्वयंले पनि न्याय पाएको प्रतिक्रिया दिनुभयो।
सर्वोच्च अदालत यो चाहिँ एकदम सराहनीय छ र यो आदेशबाट मानव अधिकारको सम्मान भएको छ र जुन आधारमा भएको छ त्यो चाहिँ नि आदेशमै प्रष्ट रूपमा लेखिएको छ हैन। त्यो हिसाबले जुन आदेश भयो यो चाहिँ नि एकदम मानव अधिकारको रक्षा भएको छ, ढिलै भए नि न्याय परेको छ चाल्स शोभराज।
चार्ल्स शोभराजलाई कतार एयरवेजको साँझ 6 बजेको QR 647 उडान मार्फत स्वदेश फिर्ता पठाइएको छ। दोहामा शोभराजको ट्रान्जिट हुने बताइएको छ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि नेपाली भूमि लागु औषध कारोबारीको ट्रान्जिट बन्यो। ५.५ केजीभन्दा बढी कोकिन र 33 केजी चरेससहित 6 जना पक्राउ। तमु लोसार मूल आयोजक समितिद्वारा सबैलाई निम्तो। यही पौष 13 देखि 15 गतेसम्म काठमाडौँको टुँडिखेलमा विशेष कार्यक्रमका साथ तमु लोसार मनाइँदै। र पहिलो संस्करणको नेपाल टी–ट्वान्टी क्रिकेट लिग प्रतियोगिता शनिबारदेखि सुरु हुँदै 6 टोलीको सहभागिता, विजेतालाई 55 लाख रुपैयाँ नगद पुरस्कार। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। राष्ट्रपति विद्यादेवी भण्डारीले पत्रकारिताले नागरिकलाई सुसूचित गराउने कुरामा अझ बढी जोड दिनुपर्ने बताउनु भएको छ। नेपाल पत्रकार महासंघको सुर्खेतमा जारी केन्द्रीय साधारण सभाको उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले सूचनाको हक लोकतन्त्रको अर्को सुन्दर पक्ष भएकाले नागरिकलाई सुसूचित गर्न अग्रसर हुनुपर्ने बताउनु भएको हो। राष्ट्रपति भण्डारीले शुक्रबार नै मध्य पश्चिमाञ्चल विश्वविद्यालयको केन्द्रीय प्रशासनिक भवनको समेत उद्घाटन गर्नुभएको छ। महासंघको साधारण सभामा नेपाली काङ्ग्रेसका तर्फबाट केन्द्रीय सदस्य एवं कर्णाली प्रदेशका मुख्यमन्त्री जीवन बहादुर साई, नेकपा एमालेका महासचिव शङ्कर पोखरेल, नेकपा माओवादी केन्द्रका कृष्णबहादुर महरा लगायतका नेताले शुभकामना व्यक्त गर्नुभएको थियो। साधारण सभामा स्वदेश तथा विदेशमा रहनुभएका महासंघका शाखाबाट करिब 700 प्रतिनिधिहरूको सहभागिता रहेको थियो। युवाको अधिकार दिगो विकास समृद्धिका लागि उद्यमशीलता प्रवर्धन, युवाहरूको अर्थपूर्ण सहभागिता भन्ने नारासहित सुदूरपश्चिम प्रदेशमा युवा नीति बन्ने भएको छ। युवाहरूका मुद्दा सम्बोधनका लागि आवश्यक ठानेर युवा नीति बनाउन लागि हो। प्रदेश युवा परिषदले नीति निर्माणका लागि प्रदेशका युवा तथा अन्य सरोकारवालाहरूसँग छलफल सुरु गरेको छ। सबैको छलफल र सुझावका आधारमा बन्ने नीतिले युवाहरूका अधिकांश समस्या सम्बोधन हुने विश्वास गरिएको छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
युवाहरूका समस्या र मुद्दाको सम्बोधन गराउने उद्देश्यसहित सुदूरपश्चिम प्रदेशले युवा नीति बनाउन लागेको छ। अधिकांश बेरोजगारीको समस्यामा रहेको सुदूरपश्चिममा युवाहरूको असुरक्षित विदेश पलायन लगायतका विभिन्न समस्या समाधान गर्न युवा नीति महत्त्वपूर्ण हुने विश्वास गरिएको छ। प्रदेशले कुल जनसङ्ख्यामध्ये करिब 40% युवाहरू रहेको सुदूरपश्चिममा युवाका मुद्दाहरू प्रशस्तै छन्। प्रदेश युवा परिषद सुदूरपश्चिमले बनाएको मस्यौदामाथि सुझाव राख्दै युवाहरूले शिक्षा, स्वास्थ्य, स्वदेशमै रोजगारी लगायतमा जोड दिएका छन्।
विशेष गरी अब हामी राज्यको पुनर्संरचना गरेर तीन तहका हामीले सरकार निर्माण गरिसकेपछि हामीले हिजोदेखि उठाउँदै आएका हरेक मुभमेन्टमा युवाहरूको फ्रन्टलाइनमा भएर व्यवस्था परिवर्तनमा जसरी युवाहरूले सङ्घर्ष गरे, राष्ट्र निर्माणको निम्ति पनि युवाहरूलाई फ्रन्टलाइनमा राखेर यो देशको विकास र समृद्ध मात्रै सम्भव छ। जबसम्म हामीले हाम्रा युथहरूलाई अगाडि राखेर मूल प्रवाहमा समेटेर जान सक्यौँ भने मात्रै यो राष्ट्रको विकास र समृद्ध मात्रै सम्भव देखिन्छ। त्यसका निम्ति जुन प्रदेश सरकारले युवा नीतिको मस्यौदा तयार गरेको छ, यसमा धेरै कुराहरू सकारात्मक रूपमा समेटिएका पनि छन्। र यसलाई अरू कुरा के हो त भन्दा हामीसँग सुदूरपश्चिम प्रदेशमा भएका हाम्रा स्रोत साधनहरू, विशेष त युवाहरू बेरोजगारीका कारणले सुदूरपश्चिमका थुप्रै युवाहरू अहिले हाम्रो छिमेकी दक्षिणतर्फको छिमेकी भारत लगायत खाली मुलुक हुन गइरहेका छन्। ती युवाहरूलाई हाम्रो प्रदेशमा भएका विकासका सम्भाव्यताहरू अथवा हामी स्रोत साधनको हिसाबले, प्राकृतिक स्रोत साधनको हिसाबले जुन खालको सम्पन्नता हामीमा छ, तर हामीले त्यसलाई ठिक ढङ्गले सदुपयोग गर्न नसक्दा हाम्रा युवाहरू विदेश पलायन हुनुपर्ने जुन खालको बाध्यता छ, यसलाई अन्त्य गर्नको निम्ति यी कुरालाई मुख्य प्राथमिकता राखेर।
सुदूरपश्चिमको मुख्य समस्या बेरोजगारी नै हो। बेरोजगारीकै कारण हजारौं यहाँका युवाहरू विदेशिएका छन्। सकेसम्म ती युवाहरूलाई स्वदेशमै रोजगारी सिर्जना गर्ने गरी औद्योगिक क्षेत्रको स्थापनामा जोड दिने गरी नीति बन्नुपर्ने यहाँका युवा वर्गको जोड छ।
लागु औषध लगायतका कुलतमा फँसेका युवाहरूका लागि पनि नीतिले समेट्नुपर्ने सुझाव पनि आएका छन्।
नीति बनाउँदाखेरि यसमा चाहिँ बेरोजगार युवाहरूलाई चाहिँ प्राथमिकतामा राखेर र विदेश गएका र विदेशबाट कामबाट फर्केका युवाहरूलाई लिएर प्राथमिकता राखेर चाहिँ नीतिहरू निर्माण गर्नुपर्छ जस्तो लाग्छ। महिलाहरूलाई लक्षित गरेर अनि अल्पसङ्ख्यक सबै वर्गहरूलाई सबै समेटिने गरी चाहिँ यो नीतिहरू ल्याउनुपर्छ जस्तो लाग्छ।
हाम्रो युवाहरूलाई जो चाहिँ अब अहिलेको हाम्रो समस्या हेर्ने हो भनेपछि धेरै युवाहरू सुदूरपश्चिमको वैदेशिक रोजगारमा चाहिँ गइरहेका छन्। त्यसलाई नियन्त्रण कसरी गर्ने र देश हाम्रो प्रदेशमै स्वरोजगारलाई चाहिँ कसरी हामीले उत्पादन गर्ने एउटा त्यो पक्षमा रहेछ। र हाम्रो दूरगामी दिनमा चाहिँ युवाले चाहिँ आफै स्वरोजगार भएर एउटा चाहिँ हाम्रो प्रदेशको आर्थिक स्थिति सुधार गर्नमा र एउटा राजनीतिक परिवर्तनमा चाहिँ कसरी रूपान्तरण गर्ने उद्देश्यले चाहिँ अगाडि बढ्छ भन्ने कुरा हामीले नीति हाम्रो आजको यो प्रादेशिक नीतिको मस्यौदाकोमा हामीले छलफल गरेका छौँ। र मुख्य रूपमा हेर्ने हो भनेपछि हामीले अबको केही वर्षमा हाम्रो यो नीतिले कसरी केन्द्रित गर्छ भन्दाखेरिमा राजनीतिक रूपमा चाहिँ कसरी युवाले अगाडि बढ्ने, सामाजिक रूपमा चाहिँ युवाले कसरी अगाडि बढ्ने र आर्थिक रूपान्तरणका लागि चाहिँ युवाले कस्तो भूमिका खेल्ने भन्ने कुरा चाहिँ आजको हाम्रो यो नीतिले चाहिँ मा चाहिँ हामीले छलफल गरेका छौँ।
युवा परिषद सुदूरपश्चिमले तयार पारेको मस्यौदामा उद्यमशीलता विकास गर्ने, उत्पादनशील काममा अभिप्रेरित गर्ने तथा रोजगारीको उचित वातावरण सिर्जना गर्न विशेष कार्यक्रम सञ्चालन गर्ने उल्लेख छ। नीतिमा स्वास्थ्य, शारीरिक, यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी सूचनामा युवाको पहुँच, प्रदेशको विकास र समृद्धिमा युवाको अर्थपूर्ण सहभागिता गराउने लगायत बुँदामा समेटिएका छन्। ती बुँदामा आएका सुझाव ग्रहण गर्दै संशोधन गरी नयाँ सरकार गठन लगत्तै नीति पास गर्ने परिषदको लक्ष्य छ।
शिक्षा, स्वास्थ्य, रोजगार, कला, संस्कृति, साहित्यहरू जति पनि युवाहरूलाई चाहिँ एउटा आफ्नो जीवनमा चाहिँ आवश्यक पर्ने कुराहरू छन्, सबै कुराहरू समेटेर एउटा चाहिँ यो प्रदेशको लागि चाहिँ एउटा नीति बनाउन हामी खोज्दैछौँ। यही नीतिको आधारमा भोलिपल्ट प्रदेश सरकारले युवाहरूका कार्यक्रमहरू सञ्चालन गर्छ। युवाहरूलाई चाहिँ कसरी चाहिँ एउटा सफल युवा बनाउन सकिन्छ, कसरी एउटा चाहिँ युवालाई चाहिँ बेरोजगार युवालाई रोजगार दिन सकिन्छ या बेरोजगार युवाहरूलाई पनि के चाहिँ गरेर रोजगारी चाहिँ बेरोजगार कम गर्न सकिन्छ भन्ने थुप्रै कुराहरू यो युवा नीतिमा सम्पूर्ण कुराहरू समेटेका हुन्छन्।
युवाका लागि आएका विभिन्न कार्यक्रमको कार्यान्वयन नभएकै कारण अझै हजारौं युवाहरू भारत तथा अन्य खाडी मुलुकमा पसिना बगाउन बाध्य छन्। त्यसकारण युवा परिषदले सबै क्षेत्रमा प्रतिनिधित्व गर्ने युवाका सुझाव लिई आवश्यकता अनुसारको नीति निर्माण गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
नेपाली भूमि प्रयोग गरेर लागु औषधको कारोबार पटक पटक भइरहेको छ। प्रहरीले बेला बखत बरामद गरेको लागु औषधले पनि कारोबारीहरूले नेपाली भूमि प्रयोग गर्ने गरेको पुष्टि हुन्छ। आज पनि प्रहरीले ठूलो परिणाममा बरामद भएको लागु औषध कारोबारमा संलग्न 6 जनालाई सार्वजनिक गर्यो। एक रिपोर्ट। नेपाली भूमिलाई लागु औषध कारोबारीहरूले ट्रान्जिटको रूपमा प्रयोग गर्दै आएको खुलेको छ। प्रहरीले पटक पटक बरामद गरेको लागु औषध र पक्राउ परेका व्यक्तिबाट पनि यो तथ्य पुष्टि हुन्छ। शुक्रबार प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले ठूलो परिणाममा लागु औषध कोकिन र चरेसको कारोबारमा संलग्न 3 जना विदेशी सहित 6 जनालाई पक्राउ पछि सार्वजनिक गरेको हो। प्रहरीका अनुसार ब्राजिलबाट ल्याइएको 5 केजी 600 ग्राम कोकिन सहित युक्रेनकी 32 वर्षीय डारिला एन्टोनेन्को र थाई नागरिक 25 वर्षीय एरिया फुनोकलाई गत पुस 6 गते पक्राउ गरी लागु औषध नियन्त्रण ऐन 2033 बमोजिम अनुसन्धान अघि बढाइएको छ। प्रहरीले बरामद गरेको कोकिनको बजार मूल्य 12 करोड 9 लाख भन्दा बढी रहेको अनुसन्धानबाट खुलेको छ।
ब्राजिलबाट दुबई हुँदै नेपाल ल्यान्ड गरेको, अन्तर्राष्ट्रिय विमानस्थल ल्यान्ड गरेर एउटा ठमेलको एउटा होटलमा बसोबास गरेकी महिला, युक्रेनी नागरिक महिलालाई हामीले यो प्रोफाइलिङ गर्ने क्रममा शङ्कास्पद गतिविधि लाएर निगरानी गर्ने क्रममा उहाँ बसेको यो होटलको कोठाबाट हामीले 5 किलो 600 ग्राम अवैध कोकिन सहित उहाँलाई चाहिँ हामीले पक्राउ गरेर र त्यो सामान, त्यो चाहिँ अवैध जुन कारोबार, अवैध कोकिन जुन छ त्यो लिन आउने ब्याङ्ककबाट, हिजो मात्र ब्याङ्ककबाट त्यो अवैध कोकिन लिन आउने अर्को महिलालाई पनि हामीले अर्को ठमेल स्थित अर्को होटलबाट पक्राउ गरेका छौँ। यो चाहिँ अवैध यो कोकिन छ, 5 किलो 600 ग्राम सहित दुईजना महिलालाई हामीले पक्राउ गरेका छौँ।
प्रहरीले 33 केजी चरेससहित 4 जनालाई पनि नियन्त्रणमा लिई कारबाही प्रक्रिया अघि बढाएको बताएको छ।
गत पुस 4 गते काठमाडौँको चन्द्रागिरी बस्ने वर्ष 64 का अल्कबहादुर तामाङ, धादिङका 27 वर्षकी स्यानी चेपाङ, सोही ठाउँका चम्पे चेपाङ र 65 वर्षका भारतीय नागरिक सरब ल्याल्टसेनलाई पक्राउ गरिएको पनि लागु औषध नियन्त्रण ब्युरोले जनाएको छ। उनीहरूबाट बरामद गरिएको चरेसको बजार मूल्य 18,15,000 रुपैयाँ रहेको प्रहरीले बताएको छ। नेपालमा कोरोना भाइरस संक्रमण कम हुँदै गएको छ, तर छिमेकी मुलुक भारतसँगै चीन, दक्षिण कोरिया, अमेरिका लगायतका विश्वका विभिन्न मुलुकहरूमा कोभिडको नयाँ उपप्रजाति BF7 पत्ता लागेसँगै नेपालमा पनि यसको त्रास बढ्न थालेको छ। यद्यपि अहिलेसम्म नेपालमा यो भेरिएन्ट पुष्टि भइसकेको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नेपालमा पनि यो भेरिएन्ट देखा पर्न सक्ने भन्दै उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। यशोदा भण्डारीको रिपोर्ट।
अहिले विश्वका विभिन्न मुलुकहरूमा फेरि कोरोना भाइरसको नयाँ सब भेरिएन्ट BF.7 पत्ता लागेको छ। चीन, जापान, दक्षिण कोरिया, अमेरिका लगायतका मुलुक हुँदै यो भेरिएन्ट भारतमा पनि पुष्टि भइसकेको छ। छिमेकी मुलुक भारतमा पुष्टि भएसँगै नेपालमा पनि यो भेरिएन्ट देखा पर्न सक्ने सम्भावना रहेकोले उच्च सतर्कता अपनाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अनुरोध गरेको छ। मन्त्रालयले सबै जिल्लाका अस्पतालहरूमा आवश्यक पूर्वाधार तयारी अवस्थामा रहेको बताएको छ। हेल्थ डेस्क, खोप, तालिम प्राप्त र अनुभवी डाक्टर, स्वास्थ्य संस्थालाई आवश्यक निगरानी लगायत सम्पूर्ण तयारी पूर्ण रूपमा रहेको मन्त्रालयले बताएको छ। साथै नेपालमा अहिलेसम्म यो भेरिएन्ट नदेखिएकाले डराइहाल्न नपर्ने पनि मन्त्रालयले बताएको छ।
इन्डियाको दुई तीनवटा सहरमा पनि त्यो भेरिएन्ट चाहिँ नि पुष्टि भयो। त्यही हिसाबले हामीले पनि अलर्ट जारी गऱ्यौँ र देशभरिकै स्वास्थ्य संस्था र क्वारेन्टाइन सेन्टर, बोर्डरहरूमा भएको क्वारेन्टाइन सेन्टर र हाम्रो विमानस्थलमा भएको क्वारेन्टाइन जुन छ अनि त्यो सिस्टमलाई हामी अलर्ट गऱ्यौँ। देशभरि नै आइसियुदेखि एचडियुदेखि भेन्टिलेटरदेखि अक्सिजन ट्याङ्कदेखि अक्सिजन प्लान्टदेखि सम्पूर्ण ठाउँमा व्यवस्थित छ। सम्पूर्ण कुराहरू यथावत नै छ, सिस्टमहरू इन प्लेस छ। त्यही भएर अहिले नै डराइहाल्नुपर्ने र आत्तिनुपर्ने, चिन्ता गर्नुपर्ने अवस्था छैन।
अक्टोबरमा अमेरिका र धेरै युरोपेली देशहरूमा भेटिसकेको यो सब भेरिएन्ट BF.7 भारतमा पनि देखा परेसँगै नेपालमा पनि फैलिन सक्ने खतरा बढेको हो। तर चीनमा तीव्र रूपमा फैलिएर आक्रामक बन्दै गएको यो भेरिएन्ट युरोपेली मुलुकमा भने भेरिएन्ट देखा परे पनि त्यस्तो अवस्था नआएको विज्ञहरू बताउँछन्। यो सब भेरिएन्ट अघिल्ला भेरिएन्ट BF.1, BF.2 र BFM.1 भन्दा बढी खतरा रहेको विज्ञहरूको दावी छ। तर यो कतिको जोखिमयुक्त छ भन्ने अनुसन्धान भइरहेको सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनले बताएका छन्।
सङ्क्रामक चाहिँ छ, यो अनुसन्धानले देखाएको सङ्क्रामक यो मानेमा कि यो छिटो फैलिन सक्छ। यसले चाहिँ हाम्रो जुन एन्टिबडी छ त्यसलाई छल्न सक्ने क्षमता पनि राम्रो छ भनिएको छ। चीनमा मात्र त्यस्तो अवस्था देखिने हो कि अरू देशमा पनि देखिने हो भन्ने प्रश्न पनि यहाँ छ। त्यसले गर्दाखेरि आगामी दिनहरूमा यसले कुन कस्तो अवस्था सिर्जना गर्छ, कुन रूपमा यो प्रस्तुत हुन्छ भन्ने कुरा चाहिँ त्यहाँ के कारणले यस्तो समस्या आइरहेछ भएको होला भन्ने कुराले आधारित हुन्छ। अब खालि बिरामी भयो गयो भनेर चाहिँ अब त्यसमाथिमा खोप लगाएका हो कि नलागेका हो, उनीहरूको उमेरसम्म दीर्घ अथवा दीर्घ रोगी अथवा ज्येष्ठ नागरिक हुन् कि होइनन्, अथवा भ्याक्सिन लाउँदा लाउँदै पनि त्यस्तो भएको हो होइन भन्ने कुरा, यस्ता कुराको चाहिँ जानकारीहरू हामीले पायौँ भने त्यसबाट चाहिँ हामीले धेरै कुराहरू अनुमान गर्न सकिन्छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोनाको जोखिमलाई ध्यानमा राख्दै मास्क लगाउन, भौतिक दूरी कायम राख्न तथा व्यक्तिगत सरसफाइमा विशेष ध्यान दिन सबैमा अनुरोध गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा यशोदा भण्डारी, काठमाडौँ।
राहदानी विभागमा सेवाग्राहीहरूको भिड लागेको छ। केही दिन यता काठमाडौँको त्रिपुरेश्वर स्थित राहदानी विभागमा सेवाग्राहीहरूको भिड लागेको हो। आज बिहानैदेखि राहदानी विभागदेखि त्रिपुरेश्वर चोकसम्म नै दोहोरो लाइन बसेर सेवाग्राहीहरूले राहदानी लिइरहेको देखियो। राहदानी लिनका लागि बसेको लाइनले राहदानी लिन अझै पनि घन्टौं लाइन लागेर विभिन्न समस्या बेहोर्नु परेको यथार्थलाई पुष्टि गरेको छ। छिटो पालो पाउनका लागि बिहानै झिसमिसेमा त्रिपुरेश्वर पुग्ने गरेका नागरिकहरू उल्लेख्य रहेका छन्। राहदानी विभागले पुस 5 गतेदेखि अपराह्न 3:30 बजेदेखि अनलाइन आवेदनका लागि बुकिङ सुरु गर्ने समय निर्धारण गरेको छ। यसअघि दैनिक 11 बजेदेखि बुकिङ सुरु हुने गरेको थियो। सेवाग्राहीलाई सहज बनाउन राहदानी विभागले अनलाइनबाट सेवा दिने भने पनि अनलाइन सेवा चुस्त नहुँदा झनै समस्या परेको सेवाग्राहीहरू बताउँछन्।
महाभारत युद्धलाई सम्झिँदै सुदूरपश्चिम प्रदेशमा मनाइने भुवा पर्व सुरु भएको छ। पहाडी जिल्ला बाजुरा, बझाङ, अछाम लगायत जिल्लामा मनाइने भुवा पर्व केही वर्ष यता कैलाली, कञ्चनपुरका विभिन्न ठाउँमा समेत मनाउन थालिएको छ। द्वापर युगमा पाण्डवका र कौरव बीचको लडाईँ सकिएपछि पाण्डवको विजयसँगै खुसियाली मनाइएको दिनलाई स्मरण गर्दै प्रत्येक वर्ष पुसे औँसीको अघिल्लो दिनदेखि भुवो खेल्ने गरिन्छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
सभ्यतादेखि प्राचीन नेपाली समुदायमा भुवा पर्व मनाइँदै आएको छ। सुदूरपश्चिममा जुम्ला सभ्यता छिटो फैलिँदै आएका जिल्लामा भुवा पर्व मनाउने गरिएको हो। पर्वमा महाभारतका पाण्डव र कौरवको युद्धका बेला पाण्डवको सङ्घर्ष, जङ्गलमा बास बसेको समय विकासमा खेलेको भूमिकालाई लिएर भुवाका माडा अर्थात् गीत गाउने चलन छ। वनवास बस्दा पाण्डवका भाइहरू पुगेको ठाउँमा छोडेको चिनारी भएको क्षेत्रमा यो पर्व बढी मनाउने गरिएको हो।
हाम्रो चाहिँ भगवान कृष्णले र हाम्रो चाहिँ भगवान कृष्ण चाहिँ सारथी भएर पाण्डव र कौरव बिचको चाहिँ जो द्वन्द्व थियो, लडाइँ थियो, त्यो लडाइँमा चाहिँ 19 दिनसम्म चाहिँ महाघोर लडाइँ चाहिँ भयो। त्यहाँ पनि धर्म र चाहिँ असत्यको चाहिँ बिचमा चाहिँ लडाइँ थियो र त्यो बिचमा चाहिँ धर्मको विजय भयो, पाण्डवहरूको विजय भयो, 100 कौरवहरूको चाहिँ 100 जना कौरवहरूको चाहिँ पराजित भएको खुसियालीमा त्यसैको बाजागाजा सहित अनि र्याली सहित अनि मानव राँका जुलुस सहित यसलाई चाहिँ भुवो पर्व मनाउने र विभिन्न किसिमका फाग मागलहरू गाइने, देउडा खेल्ने, चाँचडी गाउने र विभिन्न किसिमको गाउँघरमा गएर चाहिँ त्यसलाई चाहिँ सम्पूर्ण दाजुभाइ इष्टमित्र सम्पूर्ण वर्षभरिको खुसियाली मनाउने चलन पारापूर्वदेखि चल्दै आएको चाहिँ हाम्रो पारापूर्वकालदेखिको सांस्कृतिक पर्वको रूपमा चाहिँ भुवा पर्व मानिन्छ। सर।
क्षेत्रमा पाण्डव र धृतराष्ट्रको उसमा थियो के सत्य र असत्यको 5 पाण्डु 5 कौरव धृतराष्ट्रका 100 जना। तसर्थ यो सत्यको विजय, असत्यको हार। तसर्थ के भन्दाखेरि हजुरको यसमा के भयो भन्दाखेरि सत्य सत्य हुन्छ। बेटा।
भुवा पर्वमा रातभरि आगो बालेर देउडा, भारी खेल, भस्सो लगायतका खेल छुट्टा छुट्टै खेल्ने चलन छ। यो पर्व 3 देखि 5 दिनसम्म मनाइन्छ। कुनै ठाउँमा भुवा खेल्दा गाउँमा छैठी खेल्ने चलन पनि छ। त्यस्तै आफन्तसँगको भेटघाट, आपसी सद्भाव, रमाइलो र सत्यको जित तथा महाभारतको युद्धलाई केन्द्र भागमा राखेर यो पर्व मनाइन्छ।
यो अहिले हामीले विगत 2061 सालदेखि लगातार हामीले यो भुवालाई चाहिँ मनाउँदै आइरहेका छौँ र अहिले पनि यो वर्ष पनि हामीले चाहिँ यो भुवा पर्व मनाउँदैछौँ। भुवा पर्व भन्नाले तपाईँको एउटा हातमा ढाल, अर्को हातमा तरबार सहित बाजागाजा सहित एकदमै सामूहिक रूपमा खेलिने यो पर्व हो। अहिले चाहिँ हामीले आजको यो पहिलो दिनको कार्यक्रममा हामीले आजको समुद्घाटन कार्यक्रम सहित हामीले अहिले भुवा पर्वको चाली हान्ने काम र भोस्सो खेलिने काम, खेलाउने र खेल्ने काम र एकछिनपछि देउडा कार्यक्रम हुनेछ।
पछिल्लो समय पहिचान जोगाउनका लागि पनि धेरै समुदायले भुवा पर्व मनाउने गरेका छन्। स्थानीय र प्रदेश सरकार आफै पनि पर्व जोगाउनका लागि लागि परेका छन्।
आगामी दिनमा पनि भुवा पर्व भनेको के हो, कसरी मनाउने गरिन्छ, किन मनाउँछौँ भन्ने बारेमा आगामी पुस्तालाई पनि यसको ज्ञान दिलाउने यसको उद्देश्य जो छ यो अत्यन्त सराहनीय, अत्यन्त यो प्रशंसनीय छ। त्यसैले आगामी दिनमा पनि यस्ता आयोजनाहरू हुँदै गर्नुपर्छ भन्ने पनि म आग्रह गर्न चाहन्छु। अब यो भुवा पर्वको बिदा दिने विषयमा अघि नै हाम्रो आन्तरिक मामिला मन्त्रीज्यूले भन्नुभयो, उहाँकै कार्यकालमा वास्तवमा क्याबिनेटमा उहाँले प्रस्ताव गरेर यो भुवा पर्वको बिदा दिने गरेको रहेछ। यो चाहिँ उहाँले पनि भन्नुभयो, सत्य कुरा पनि त्यही हो।
भुवाका श्लोक पनि पाण्डवको जितसँगै आफ्नै भाषा, लय, संस्कृति अनुसार फरक फरक गाउने गरिन्छ। पहाडका कुनै गाउँमा मुकुट लगाई श्रृङ्गार गरी कसैलाई बाघ, चित्तल, हरिण बनाई बाजा गाजाका साथ घुमाउने नचाउने गरिन्छ भने कुनै ठाउँमा मध्यराती राँके लडाईँ गर्दै गाउँ गाउँ जाने गरिन्छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
बर्दियाको मधुबनमा रहेको भ्रिकुटी माविमा किशोर किशोरी केन्द्रित स्वास्थ्य कार्यक्रम एवं मेला भएको छ। विद्यालयमा यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी मेला सञ्चालन भएको हो। बर्दियाबाट मुरली गोटियाको रिपोर्ट।
बर्दियामा विद्यालयका बालबालिका तथा किशोर किशोरीलाई स्वास्थ्य सम्बन्धी जनचेतना जगाउने उद्देश्यले मेला गरिएको छ। मेलामा प्रजनन स्वास्थ्य सम्बन्धी सामग्री, सन्देशमूलक पर्चा, पम्पलेट र किशोरीहरूले महिनावारी हुँदा प्रयोग गर्ने प्याडको प्रयोग लगायत प्याडलाई व्यवस्थापन गर्ने मेसिन नै मेलाको मुख्य आकर्षण रहेको थियो। विद्यालयमा दौतरी शिक्षा लागू भएपछि महिनावारी हुँदा विद्यालयका गुरुहरूसँग सहज रूपमा प्याड माग्ने र यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी खुलेर कुरा गर्न सक्ने भएको विद्यार्थीले बताएका छन्।
हामीलाई महिनावारी हुँदा घर प्याडको व्यवस्था थिएन। प्याडको व्यवस्था नभएको कारणले हामी घर जानु पर्थ्यो। अनि त्यसकै कारणले हामी चाहिँ किशोरीहरू पढ्नबाट वञ्चित भइन्थ्यो। अनि अहिले चाहिँ उहाँहरूले हामीलाई प्याड दिएर अहिले चाहिँ उहाँ हामीलाई पढ्नमा एकदम मद्दत भएको छ र सहज भएको छ। अनि हामीलाई प्याड नभएको समयमा उहाँहरूले हामीलाई स्कुलबाट नै प्याड प्रयोग गर्न पाउँदा अनि हामीलाई चाहिँ अनि घर जान पर्दैन। अनि भनेको समयमा उहाँहरूले हामीलाई प्याड दिनुहुन्छ।
उमेर नपुगी विवाह गर्दा कस्ता किसिमका स्वास्थ्य तथा सामाजिक असरहरू हुन्छ भन्ने बारेमा किशोर किशोरीहरूलाई सचेत पार्न यस्ता मेलाहरूले मद्दत पुग्ने गर्छ। आङ खस्ने, गर्भपतन, किशोरावस्थाको जोखिमका विषयमा दौतरी शिक्षाबाट राम्रो नराम्रो छुट्याउन सक्ने नागरिक बन्न अभिप्रेरित गर्ने र विविध जानकारी प्राप्त भएको विद्यार्थीले अनुभव सुनाएका छन्।
स्वास्थ्य सम्बन्धीहरू हरेक कुराहरू हामीलाई एउटा सिकाएको छ। एउटा हामीलाई एउटा पार्टिसिपेट गर्न हामीलाई धेरै कुराहरू सिकाएको छ। स्वास्थ्य सम्बन्धी महिनावारीको कुराहरू, प्याड कसरी प्रयोग गर्ने, कति घन्टासम्म प्रयोग गर्ने, अनि हामीलाई हरेक कुराहरू दिएको छ। एउटा आराम कक्ष पनि दिएको छ महिनावारीमा। त्यसले चाहिँ स्त्रीहरूलाई चाहिँ, महिलाहरूलाई चाहिँ धेरै नै चाहिँ एउटा असरको एउटा वञ्चितबाट चाहिँ त्यो विद्यालयबाट वञ्चित हुनबाट धेरै नै तिनीहरूलाई चाहिँ जोगाएको छ, तिनीहरूलाई चाहिँ विद्यालयप्रति आकर्षित गराएको छ।
विद्यालयमा सुविधा सम्पन्न लैङ्गिक तथा अपाङ्ग मैत्री शौचालय निर्माण गरी हस्तान्तरण गर्ने तयारी छ। निर्माण भएका संरचनालाई कसरी दिगो रूपमा सञ्चालन गर्ने विषयमा आफूहरू गम्भीर भएको स्थानीय सरकारले जनाएको छ। यो मेलाबाट किशोरीहरू महिनावारी हुँदा विद्यालय नजाने तथा गए पनि स्वास्थ्य समस्याका कारण स्कुलबाट चाँडै घर फर्कन समाधानमा सहयोग पुग्ने विश्वास गरिएको छ।
मधुबन नगरपालिकाको स्वास्थ्य शाखा मार्फत सबै स्कुलहरूमा यो स्वास्थ्य सम्बन्धी जानकारी र अरू स्कुलमा नआउने अरू बालबालिकाहरूलाई पनि स्कुलमा जान प्रेरित गर्ने त्यो एउटा पनि जनचेतना अभियान गरेका छौँ। र त्यसको साथसाथै हामीले सबै ठाउँमा स्वास्थ्यको सुरक्षाको लागि स्वास्थ्य शाखा मार्फत सबै ठाउँ, चाहे त्यो स्कुल होस् चाहे अन्य चाहिँ समुदायमा होस्, व्यापक रूपमा छलफलको रूपमा र जनचेतना अभियान हामीले सञ्चालन गर्ने अभियान जारी छ।
विद्यालयमा लैङ्गिक तथा अपाङ्ग मैत्री शौचालय, महिनावारी कक्ष, दौतरी कक्षलाई सरोकारवाला निकायले दिगो रूपमा सञ्चालन गर्नको लागि सबैको हातेमालो आवश्यक रहेको विद्यालयले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट मुरली गोडियाको रिपोर्ट।
सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि अमेरिकामा अत्याधिक चिसोका कारण जनजीवन कष्टकर, करिब 10 करोड अमेरिकाका नागरिक चपेटामा, ऊर्जा आपूर्ति अवरुद्ध हुन सक्ने चेतावनी। र पहिलो संस्करणको नेपाल टी–20 क्रिकेट लिग प्रतियोगिता शनिबारदेखि हुँदै 6 टोलीको सहभागिता, विजेतालाई 55 लाख रुपैयाँ नगद पुरस्कार।
सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ अर्थ समाचारको। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले तीन तहकै सरकारले एकताबद्ध भएर काम गर्न सके मात्रै पर्यटन क्षेत्रको विकास हुने बताउनु भएको छ। आज मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री श्रेष्ठले यस्तो बताउनु भएको हो। उहाँले पर्यटन क्षेत्रलाई व्यवस्थित गर्न सके जीडीपीमा पनि सुधार ल्याउन सकिने बताउनुभयो। उहाँले नेपालमा प्राकृतिक सुन्दरताका पक्षहरू धेरै रहेकोले नेपालले यसको फाइदा उठाउन सक्नुपर्ने बताउनुभयो। उहाँले पर्यटनको विकासका लागि परम्परागत शैली त्यागेर अघि बढ्न आवश्यक रहेको पनि बताउनुभयो। उहाँले सङ्घ, प्रदेश र स्थानीय तहको समन्वयात्मक भूमिकाबाट पर्यटन क्षेत्रको विकास हुन जरुरी रहेको बताउनुभयो।
सरकारबाट निर्धारित हुन्थ्यो। तर आज चाहिँ नि सङ्घात्मक राज्य व्यवस्थामा गएर तीन तहको चाहिँ नि सरकारको अभ्यास हामीले गरिरहेका छौँ। स्थानीय तहको सरकार, प्रदेश तहको सरकार र केन्द्रीय तहको सरकार। यो पर्यटन क्षेत्रको विकासका कुराहरू गर्दाखेरि अब यो सबै तहका सरकारहरूको जिम्मेवारी के रहने हो?
भूमिका के हुने हो र उहाँहरूले पनि कसरी यसलाई चाहिँ नि बुझ्ने हो, यो कुराको पनि आज एकदमै आवश्यकता छ। त्यसो भएको हुनाले यो केन्द्र, प्रदेश र स्थानीय तहको बिचमा समन्वय गर्ने कुराहरू, बुझाइमा चाहिँ नि एकरूपता ल्याउने कुराहरू, हिँड्दाखेरि लयबद्ध गरेर एउटै लयमा हिँड्ने कुराहरू, यो कुराहरू गर्न सक्यो भने मात्र हामीले यो जुन चाहिँ नि लक्ष्य चाहिँ नि राखेका छौँ, जुन उद्देश्य राखेका छौँ, त्यो हामी पुरा गर्न सक्छौँ।
नेपाल पर्यटन दशक 2023-2032 को रणनीतिक कार्ययोजना तयार गर्न बनेको विज्ञहरूसहितको कार्यदलले देशैभर बहुपक्षीय पूर्वाधारको विकास गर्ने, पर्यटन क्षेत्रको पुनः उत्थान गर्दै सन् 2024 सम्ममा पर्यटन आगमनलाई सन् 2019 को पूर्ववत अवस्थामा पुर्याउने, पर्यटन आगमन प्रति वर्ष 15% वृद्धि गरी सन् 2032 सम्ममा 35 लाख पुर्याउने, आगामी 10 वर्षभित्र पर्यटन क्षेत्रमा 10 लाख नयाँ रोजगारी सिर्जना गर्ने लक्ष्य राखेको छ। सगरमाथा प्राइम समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
सत्तारुढ गठबन्धनमा शक्ति बाँडफाँडको विषय पेचिलो बन्दै दलहरुका आ-आफ्नै अडान कायमै, सहमति खोज्न मुस्किल।
सिरियल किलरका रूपमा चर्चित चाल्र्स शोभराजलाई फ्रान्स पठाइयो। 10 वर्ष नेपाल प्रवेश गर्न नपाउने अध्यागमन विभागको निर्णय।
नेपाली भूमि लागु औषध कारोबारीको ट्रान्जिट बन्यो। 5.5 केजी भन्दा बढी कोकिन र 32 केजी चरेससहित 6 जना पक्राउ।
अमेरिकामा अत्यधिक चिसोका कारण जनजीवन कष्टकर, करिब 10 करोड अमेरिकी नागरिक चिसोको प्रभावमा ऊर्जा आपूर्ति अवरुद्ध हुन सक्ने चेतावनी।
र पहिलो संस्करणको नेपाल टी–ट्वान्टी क्रिकेट लिग प्रतियोगिता शनिबारदेखि हुँदै 6 टोलीको सहभागिता, विजेतालाई 55 लाख रुपैयाँ नगद पुरस्कार।
हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।